त्यो बिन्ती। अक्रूरजीलाई कंसले भगवान लिन पठाउने काम सुम्पिनु भयो नि कंसले। अब त किन लाग्थ्यो निन्द्रा? के भन्नुहुन्छ? ममै तद दुर्लभं मन्य उत्तम श्लोक दर्शन विषयात्मनो यथा ब्रह्म कीर्तनं शूद्रजन्मनः। आहा, मेरो जीवनमा म यति ठुलो भएर पनि आजसम्म मेरा हातले भगवान सम्बन्धी कुनै कर्म गर्न पाएको थिएन। यति निचो घरमा यति सानो कुलमा जन्मेर आज मैले भगवानलाई लिन जानुपर्ने भयो। मेरो कत्रो ठुलो जन्म भयो। लु हेर्नुहोस्, यहाँ के भन्नुहुन्छ? विषयमा लागेका व्यक्तिले भगवानको दर्शन गर्न जान्दैनन्। म अधम, म पापी हुँदा हुँदै पनि नजाने कुन जन्मको पुण्य रहेछ, कंसले मलाई कृष्ण लिन पठायो, मेरो जन्म सार्थक भयो, मैले आज अक्रूर भएर जन्मेको, मेरो नाम रोशन भयो, संसारले मलाई गाउनेछ भनेर अक्रूरजी सुत्नुहुन्छ। राति निन्द्रा लाग्दैन, यता पल्टिनुहुन्छ निन्द्रा लाग्दैन, आफै आफ सम्झिनुहुन्छ, हौ मैले कुन जन्ममा कर्म गरेको रहेछ, भगवान सम्बन्धी कर्म गर्नुपर्ने मेरो हातमा लेखिएको रहेछ मैले भनेर चाहिँ रातभरि निन्द्रा परेन अक्रूरजी महाराजलाई। यहाँ के बताएको छ अक्रूरजीले, सुन्नु है बुबा। रियमाण कालनध्यां क्वचित रति कस्सतः। यी जो संसारमा तपाईँ हामी छौँ नि, जसरी समुद्रले झिक्रा बगाएर, तिनका बगाएर, त्यो ठोसा बगाएर, रुखका बिरुवा बगाएर जसरी समुद्रले लगेर फ्यालिदिन्छ, त्यसरी नै कालले हामीलाई फ्यालिराखेको छ। त्यस्तैमा म पनि फ्यालिँदै थिएँ, तर यी मेरा हातले भगवत सम्बन्धी, भगवान सम्बन्धी शुभ कर्म गर्ने पाउने भए मैले, मेरो जन्म आज सार्थक भयो। भनेपछि यो कुरो ल्याएर हाम्रो जीवनमा जोड्नुहोस्। यी हातले, यी शरीरले, यी पाउले हामीले कमाएका चिजले भगवानको सेवा गर्न पाइएन भनेदेखि त्यो जान्नु हाम्रो जीवन, हाम्रो सम्पत्ति, हाम्रो कर्म, हाम्रो जन्म, हाम्रो परिवार, हाम्रो वंश समुद्रले बगाएको झिक्रा तिनका जस्तो हो। र यदि यी हातले, यी पाउले, यी कानले, यी गोडाले हामीले कमाएका दुई चार पैसा भगवत सम्बन्धी खर्च गर्न पाइयो भने मेरो जन्म दुर्लभ रहेछ, मेरो सम्पत्ति सम्पत्ति रहेछ, मेरो कुल कुल रहेछ, मेरो परम्परा परम्परा रहेछ, म आज जन्मेको सार्थक भयो भनेर आफूले आफूलाई नै महान सोच्दाखेरि दोष लाग्दैन। किनकि हाम्रो मानुष्य चोला भनेको बहुत दुर्लभ पनि हो एउटा, अर्को दुर्गन्धयुक्त भएको पनि हो। किन हाम्रो सोच राम्रो छैन, हाम्रो विचारहरू राम्रो छैन, हाम्रो खानपान राम्रो छैन। अनि त्यति मात्रै कहाँ हो र, जन्मिँदा कष्ट दिएर जन्मेको छ, बाँचुन्जेली अरूलाई कष्ट दिएर मारेको छ, मर्ने बेलामा अरूलाई रुवाएर मरेको छ, त्यो हेर्दाखेरि नराम्रो जन्म छ। त्यो मात्रै होइन, अब राम्रो चाहिँ के छ भन्दा 84 लाखमा मनुष्य चोला जस्तो अरू चोला छैन। त्यसैले एक प्रकारले नै राम्रो पनि छ, एक प्रकारले हेऱ्यो भने नराम्रो पनि छ। आज यही कुरो उनी अक्रूरले भन्नुभयो, हेर मैले जीवनभरि राक्षसको सेवा गरेर बसेँ, यो कंसको नुन खाएर बसेँ मैले उसको राजधानीमा। आज मेरो एक दिन भगवान्लाई भेट्न जान लिन जाँदाखेरि उहाँले सम्झिनुभयो मेरो जन्म सार्थक भयो। यही चिज ल्याएर हाम्रो जीवनमा घोल्नुहोस्। त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ मैले के गर्नु र अझै भन्नुहुन्छ ठुला ठुला ऋषिहरू भगवानको चरण पाएर भगवानको सेवामा ब्रह्मा विष्णु लाग्नुहुन्छ लेखेको छ है। जुन भगवानको चरणमा यहाँ सुन्नु, पूर्वे तरन्यन्नमखण्डलतिशा यदर्चितं ब्रह्म भवादिवीसुरैः श्रिया च दिव्या मुनिभिः समात्वतैः गोचारणायानुचरैः सरदवने। जुन भगवानको सेवा ब्रह्माले, जुन भगवानको सेवा भोले बाबाले, जुन भगवानको सेवा 33 कोटी देवताले, जुन भगवानको सेवा अमलात्मा विमलात्मा ऋषिहरूले, 88,000 ऋषिले, जुन भगवानको सेवा स्वयं लक्ष्मी बसेर विराजमान भएर भगवानको सेवा गर्नुहुन्छ भनेदेखि त्यस्ता भगवान त्यो चरण बोकेर जङ्गल जङ्गल गाई धपाएर कुदिरहनु भएको छ। त्यस्ता भगवानलाई चाहिँ मेरो जन्म कति सार्थक भयो, म लिन जाँदैछु भनेर के को निन्द्रा लाग्छ बिचरा अक्रूरलाई। महाभक्त हुनुहुन्थ्यो अक्रूरजी महाराज।
मन्त्री हुनुहुन्थ्यो उहाँ कंसको राजधानीमा। त्यत्रो ठुलो पद पाएर पनि आफ्नो जन्मलाई तुच्छ मानिदिनु भयो। मैले कंसको राजधानीमा बसेर कंसको नुन खाएको छ, तर मैले भगवत सम्बन्धी कुनै पनि कर्म गर्ने मैले अवसर पाएको छुइनँ। आज मैले जसका हातले भगवानको सेवा गरेनन्, जसका मुखले भगवानको नाम गाएन, जसका कानले भगवानको सेवा गरेन, जसका पाउले भगवानका सेवा गरेन भने त्यो मान्छे कस्तो अरे सुन्नु है। विदुरले अक्रूरले भन्नुभएको, प्राणान्ति शुम्भान्ति पुनन्ति वै जग यास्तादिरक्ता सब शोभनामताः। त्यो मान्छे कस्तो अरे भने एउटा मान्छे मरो, मरेपछि मजाले नुहाइयो, नुहाइधुवाइ गरेपछि सुनका गहना लगाइयो, सुनका गहना लगाएपछि निधारमा तिलक लगाइयो, धेरै राम्रा राम्रा किन्ती माला लगाइयो मरेको मुर्दालाई, अनि सुनको सिंहासन बनाइयो, सुनको सिंहासनमा त्यो मरेको मुर्दालाई लगेर राखियो हो। अनि हामी चाहिँ तल बसेर सिंहासनमा त्यो मुर्दालाई बेहुला बेहुली हेरे जस्तो हेर्दाखेरि जुन प्रकारको शोभनीय देखिन्छ त्यो मुर्दालाई हो, भगवत सम्बन्धी कर्म नगर्ने यति राम्रो सुन्दर चोला धन सम्पत्ति पाएर भनेदेखि त्यो मान्छेलाई मुर्दा सिगारेको जस्तो हो। धेरै यहाँसम्म सुनलाएर के गर्नु, यहाँसम्म सुनलाएर के गर्नु, यहाँसम्म सुनलाएर के गर्नु, धेरै पढेर के गर्नु, धेरै कमाएर के गर्नु, जुन भगवान सम्बन्धी ती चिज गएनन्, भगवानमा झुकेनन् भने त्यो मुर्दा सिगारेको हो। भागवत दशम स्कन्ध 38 अध्याय पूर्वार्ध श्लोक नम्बर 12, यस्ता दिरक्ता सब शोभना मता। त्यो चाहिँ मरेको मुर्दालाई सिगारेर। अहो विधातस्तव न कचित दया संयोज्य मैत्र्य प्रणयेन देहिना। सबैले अम्लो आकाशपट्टि फर्काएर ब्रह्माजी विधातालाई गाली गरे, अरे विधाता ब्रह्माजी, तिमी त केटाकेटी जस्तो रहेछौ। केटाकेटीले भाँडाकुटी बनाएर घर बनाउँछन्, बालुवाको घर बनाउँछन्, ढुङ्गा ठड्याउँछन्, अनि त्यहाँ पूजा गर्छन्, अनि भ्ल्याङ भ्लुङ भत्काउँछन्। हो, तिमी पनि त्यस्तै केटाकेटी जस्तै रहेछौ। पहिले भगवान ती कन्हैयासित भेटाइदेऊ, अब छोडाइदेऊ भनेर ब्रह्माजीलाई भएका ती सारा ब्रजवासी त्यहाँ रहेका नरनारीहरूले ब्रह्माजीलाई गाली गरे वृन्दावनबाट। कति प्रेम गर्दा रहेछन्। त्यो कृष्ण भगवानको जो स्वरूप छ त्यो स्वरूप हाम्रो नानीको बच्चा जस्तो, मेरो तपाईँको शरीर जस्तो होइन। उहाँको स्वरूपै शान्त, दया, मैत्री, प्रेम अनि आनन्द, उमङ्ग, कल्याणको प्रतिमूर्ति, वाङ्मय मूर्ति हो भगवान कृष्णको। हाम्रो भित्र भएको आत्मा तत्त्वको, कृष्ण तत्त्वको मूर्ति, साक्षात वाङ्मय मूर्ति भगवानको हो, त्यो साक्षात स्वरूप हो। त्यस कारणले गर्दाखेरि त्यो झिक्रोले देख्यो भने झिक्रोले पनि प्रेम गर्थ्यो भगवानलाई, नारीको किराले पनि प्रेम गर्थ्यो, किनकि त्यो नारीका किराहरूमा अनेक जीव जन्तुमा भगवतको भित्र रहेको कृष्ण तत्त्व वस्तु छ। त्यही कृष्ण तत्त्वले चिन्छ। भगवानले सबैलाई दया गरेर यस धराधामबाट कल्याणको लागि आउनुभएको। त्यही भएर विधातालाई गाली गरे। कस्तो गाली गरे? तेरो बुद्धि रहेनछ, पहिले दुईजनाको जोडाउँछस् अनि छुट्याउँछस्, होइन त? संसारमा पनि त्यही छैन, छ कि छैन? छोरी र आमाको कति राम्रो सम्बन्ध हुन्छ पहिले, भरे त्यही छोरी र आमाको सम्बन्धलाई चुटाइदिन्छ। पति र पत्नीको कति राम्रो सम्बन्ध हुन्छ, त्यही विधाताले फेरि चुडाएर फ्यालिदिन्छ। बाउ र छोराको कति राम्रो सम्बन्ध हुन्छ, त्यही सम्बन्धलाई चुडाएर फ्यालिदिन्छ। मित मितको गाउँसित छिमेकीको पहिले सम्बन्ध हुन्छ, बादमा चुडाएर फ्यालिदिन्छ। यो कसले गरेको? त्यही विधाताले गरेको। अरे विधाता, त त केटाकेटी जस्तो रहेछस्, तेरो बुद्धि रहेनछस्। किन तैँले जुन घरमा मैत्रीता गरिस् त्यही घरमा बिछोड पनि गराइस्, तेरो बुद्धि छैन भनेर सारा ब्रह्माजीलाई गाली गरे, विधातालाई गाली गरे। भक्तजन, यही कुरो हाम्रो पृथ्वीमा ल्याएर घटाउनु त हाम्रो छुटपुट हुन्छ हुँदैन। छोरी जन्माउँछौँ पहिले हामीले माया गर्छौँ, लालन पालन गर्छौँ, झ्याइँ झ्याइँ अनबार त्यही छोरीलाई बिदा गर्नुपर्छ, रुँदै रुँदै बिदा गर्नुपर्छ। त्यही घरमा छोरीसित बिदा भयो, अब एक दिन त्यही आमा र बाबुको वियोग हुन्छ। यस्तो सृष्टि तैँले किन गरिस् विधाता, हाम्रा कन्हैयासित तैँले वियोग किन गराइस् भनेर चाहिँ यस प्रकारले गाली गर्नुभयो। अब गाली गर्दा गर्दा
हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा,
हे नाथ नारायण वासुदेवा, हे नाथ वासुदेवा।
यही स्वरमा भएका नरनारीहरू, बाबाहरू, आमाहरू, साथीहरू सबै भएर हे कन्हैया हामीलाई छोडेर नजाऊ न, हे गोविन्द, हे दामोदर, हे माधव भन्दै सबैजना रुन थाले। अब रुन थाले एकपट्टि, अक्रूरले अर्कोपट्टि रथ च्याप समाउनु भयो अनि गट्ट गड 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 एकदम रथलाई हाँक्नुभयो, अर्को चोर बाटोबाट हाँक्नुभयो। जता भगवान जानुहुन्छ त्यही बाटोपट्टि भएका सारा वयोवृद्ध बाबा आमा गोपिनी भगवानका मित्र मण्डली यशोदा मैया रुन लाग्नुभयो। एकपट्टि त्यही भन्नुहुन्छ, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेवा, हे लक्ष्मी नारायण वासुदेवा।
हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।
बोल भागवत भगवानको।
जय हो।
जुन बाटोमा रथ थियो त्यही बाटोको पछि पछि भए जति त्यहाँ साराका सारा भगवानलाई पिछा गरेर गए रोक्नलाई। तर मान्छेको हिँडाइ र रथको दौडाइ त मिल्दैन, भगवानले जित्नुभयो। अनि पर देखुन्जेलीसम्म गएर भगवानलाई पिछा गरेर हेरे। सबै वृन्दावनका भयो बाबा आमाहरूले, नरनारीहरूले, गोपिनीहरूले भगवानलाई हेर्नुभयो। तर पर पुगेपछि जब रथ देखिन छोडियो नि, फर्केर आए घरमा। अब यहाँ भागवतमा के आउँछ भने नि भक्तजन, जब मेरो भगवान राम वनवास जानुभयो, कुनै दोकान खोलिएन, कुनै गाईले दुध दिएन, कुनै गाईका बाछाले दुध खाएनन्, कसैको घरमा आगो बलेन। भगवान राम वनवास जाँदा रामायण पढेर हेर्नुहोस्। त्यही घटना यहाँ कृष्ण चरित्रमा भगवान भागवतमा आउँछ। मेरो भगवान जब जानुभयो नि, कसैका घरमा आगो बलेनन्, कैयौँ दिन भात खाएनन्, त्यो त्यत्रो वियोग भयो भगवानसितको वियोग। चान्चुने वियोग होइन भक्तजन, यो वियोग भागवत पढेर हेर्नुहोस्, तपाईँको मन पग्लिन्छ, पत्थरको जस्तो मन पनि कमलो नहुने जस्तो बनाइदिन्छ। ती गाई रोएका रोइ भए भगवान जानुभयो भनेर थाहा पाएपछि गाईसित भगवानको प्रेम कसरी हुन्थ्यो भन्दा यी अचेलका गाई जस्ता थिएनन्, ती सबै ऋषिमय गाई थिए, कृष्णमय गाई थिए, कृष्णमय बाछा थिए। आज हाम्रा कन्हैयालाई हामी दर्शन दिन आएका थियौँ, भगवानले हामीलाई दर्शन दिनुभयो, कन्हैया जानुभयो भने ती गाई रोए, गाईले घाँस खाएनन् कैयौँ दिनसम्म। ती गाईका बाछाहरूले, ती मालिकले बाछा छोडिदिन्छन् गाई दुहुनलाई, गएर आमाको छेउमा बस्छ, ती बाछा हेरेर रोइरहन्छन्, गाईका बाछाले दुध पिएनन्। मान्छेको त छोडिदिनु न कुरो, चराचुरुङ्गीको छोडिदिनु, जीवजन्तु प्राणीले खाएन, कसैका घरमा आगो बलेनन्, कसैको घरमा त्यो नगरमा फुल पनि राम्रो प्रकारले फुलेन, कसैका घरभित्र राम्रो भान्सा खाएनन्। ती बच्चा हुन्छन् भर्खर जन्मेका नानीहरू, 2-4 वर्ष 3-4 वर्ष भगवान्सित खेल्ने दगुर्ने, तिनीहरूले त भान्सै खाएनन् कैयौँ दिन। मेरो कृष्ण खोइ, अरे मैया मेरो कृष्ण खोइ भनेर त कृष्णलाई खोजेको खोजै कस्तो अगाध प्रेम थियो। त्यस कारणले गर्दा त्यो कैयौँ दिन यसरी बित्यो, दोकान कसैले खोलेनन्, फलफुलको वन जङ्गलहरू फलफुलमा कान्ति देखिएन, फुलमा कान्ति देखिएनन्। बिहान सूर्य उदाउनु भयो, अँध्यारो भयो, उज्यालो सूर्य उदाउनु भएन, मलिन सूर्य उदाउनु भयो, चन्द्रमा पनि मलिन भए। भनेपछि कृष्ण तत्त्व कस्तो वस्तु रहेछ, कृष्ण तत्त्व कुन चिज रहेछ। एउटा बाँसुरीको नादले तीन लोक थर्काइदिनु भयो। यो कथा जो भजन सुन्नुहुन्छ यो रचना गरेर बनाएको नि, यो भागवतको प्रसङ्गको भजन हो। त्यो भागवत दशम स्कन्धमा गएर बेडो प्रसङ्गमा हजुरले हेर्नुहोला। अनि यसरी गएर जब तिनीहरू फर्केर रुँदै रुँदै घरमा आए, निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, आगो बाल्नु पनि पर्दैन। अनि सबैजना भए। अब नन्द बाबा चाहिँ कर तिर्नका लागि रथमा दुध दही घिउ लिएर जानुभयो, छोरालाई लिएर गइयो। नन्द बाबालाई र यशोदा मैयालाई थाहा छैन कृष्णलाई मार्न लगिएको। काका र भतिजाको यता सल्लाह भएको छ, हे अक्रूर, हे तात, यदि यो कुरा मेरा बाबा आमाले सुन्नुभयो भने जान त के, अहिले बाबा आमा यहीँ मर्छन्, यो कुरै नगर्नु। जुन ब्रह्माण्डले मलाई यति प्रेम गर्छ त मेरा बाबा आमाले मलाई कति प्रेम गरेको होला, यो कुरो नगर्दिनु भनेर अक्रूरलाई पहिले नै वचनमा बाँधेको थियो। अक्रूरलाई अब डर भयो, हेर यो भावमय देखेर गाईका बाछादेखि गौदेखि लिएर ऋषि महर्षिहरूदेखि लिएर सारा ब्रह्माण्डले प्रेम गर्नेवाला यो कृष्ण तत्त्व, यो भगवान कृष्णलाई आज म मार्न लाँदैछु। यो सानो बालक छ, मरो भने मलाई के भन्नेछन्, मलाई काँचै खानेछन् यिनीहरूले भनेर दुःखी हुँदै हुँदै रथ लिएर जानुभएको थियो। यमुनाको तटमा पुग्नुभयो। यमुनाको तटमा पुगेर अरे कन्हैया, चाचा मैले मुख पनि धोएको छैन, जप पनि गरेको छैन, यसो यमुनाको पानीलाई स्पर्श गरेर जप गरेर तिलक लगाएर आउँछु ल भन्नुभयो। हुन्छ भन्नुभयो। भगवान कृष्ण र बलराम त्यही माथि बस्नुभयो। नभन्दै भगवान त्यहाँबाट आज्ञा मागेर निस्केर जानुभयो। अब गएर सिधै त्यो पहिले त्यहाँनिर पानीभित्र प्रवेश गरेर मुखसुख धुनुभयो। त्यहाँबाट सिधै त्यहाँ पानीभित्र स्वाट प्रवेश गर्नुभएको त के देख्नुभयो? यहाँ लेखिएको छ, के लेखेको छ भन्दाखेरि आहा सिद्ध चारण गन्धर्वैरसुरैर्नतकन्धरै सहस्र शिरसं देवं सहस्र फणमौलिनां। बाफ्रे बाफ्रे बाफ्रे, भित्र पानीभित्र त हजारवटा शेष नागले लपटिएको भगवान शयन गर्नुभएको, वरिपरि सिद्ध चारणले भगवानका बडे बडे पार्षद किम पुरुषहरूले, भगवानका हनुमानले, जाम्बवनले, अनि सनकादिका ऋषिहरूले, नारद ध्रुव प्रहलादले, अन्य अन्य बडे बडे भगवानका ठुल्ठुला पार्षदहरूले पूजा गरेको सहस्र शिर हजार शिर हजार पाउ हजार नेत्र भएको भगवानलाई पानी मात्रै देख्नुभयो। मेरो आँखामा कतै भूतप्रेत लागेन भने फेरि पानीबाट बाहिर फुत्त हेरेको भगवानलाई उता रथमा देख्नुभयो। हैन के अचम्म देख्दैछु, फेरि पानीभित्र बस्नुभयो। त्यही रथमा लिएर आएको त सानी नानीलाई नै उहाँ देख्नुभयो। अनि त्यहाँबाट त मैले बच्चालाई मार्न लिएर जाँदैछु, यो दोष जो मलाई लाग्ने थियो, यी त कोही साधारण बालक होइन रहेछन् भनेर त्यो भित्रको दर्शन कथा गर्नुहुन्छ। मन्द मन्द मुस्कुराउनु भएको, सुन्दर रूप भएको, सुन्दर नाक भएको, सुन्दर आँखा भएको, सुन्दर गाला भएको, सुन्दर ओठ भएको, लामा लामा हात भएको, उच्चो उच्चो काँध भएको, वक्षमा लक्ष्मी बस्नु भएको, घाँटी शङ्ख जस्तो, सुन्दर नाभि, पेट पनि पिपलको पत्ता जस्तो, कम्मर पनि सुन्दर, जङ्घा पनि सुन्दर, घुँडा पनि सुन्दर, पिँडुला पनि सुन्दर, उच्चो उच्चो गोली गाँठा भएको, अनि नाभि कमलमा औँला पनि सुन्दर, बहुमूल्य रत्न लगाउनु भएको, जनै लगाएको, पाउजू लगाएको, कुण्डल लगाएको, हात हजारवटा हात भएको, हातमा पुष्प, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, अनि त्यहाँबाट नन्द सुनन्दले पार्षदले सेवा गरेको, सनकादिकाले स्तुति गरेको, सूर्य ब्रह्मा भोले बाबाले स्तुति गरेको, ब्रह्माजीले स्तुति गरेको, इन्द्रले स्तुति गरेको, अनि अनेक ब्राह्मण ऋषि महर्षिहरूले स्तुति गरेको, प्रहलादले स्तुति गरेको, नारदले स्तुति गरेको, अष्टवसुले स्तुति गरेको, अनेक प्रकारका लक्ष्मीहरू, सरस्वती, कीर्ति, पुष्टि, पृथ्वी, जया, माया, कान्ति, विद्या, अविद्या, सरस्वती, यी सबैजना मिलेर भगवानलाई स्तुति गर्दै गरेको अक्रूरले पानीभित्र देख्नुभयो। निलो न पहेँलो हरियो हुनुभयो। राम राम, मैले जो बालकलाई सामान्य बालक लिएर आइरहेको थिएँ, कंसले मार्छ भने मलाई जो डर थियो, यी त कोही चान्चुने होइन रहेछन् भनेर चाहिँ अब सिधै नमस्कार गर्नुभयो, स्तुति गर्नुभयो। बोलो भागवत भगवानको। अक्रूरौवाच नतोऽस्म्यहं त्वाखिल हेतु हेतुं आहा नारायणं पुरुषमाधमव्यम्। हे भगवान, तपाईलाई मैले पहिले जाने नमस्कार छ, तपाई कारण स्वरूप हुनुहुन्छ, तपाई कोही हुनुहुन्न। नारायणं पुरुषमाध्यमभ्यं, तपाई साक्षात नारायण होइबक्सनुहुन्छ। यति मात्र होइन, तपाईको नाभिमा कमलको फुल, कमलको फुलको टुप्पामा ब्रह्माजी, तपाईका ब्रह्माजीबाट भएका सारा सृष्टि यो संसारमा व्याप्त छ। अर्को मन्त्र भन्नुहुन्छ, भूयो भुस्तोयमग्नि पवनं खमादि मह जनादिर्मन इन्द्रियाणि। हे प्रभु, यो पृथ्वी, आकाश, वायु, माया, जल, अग्नि, तेज, तीन गुण, अहंकार, मन, 10 इन्द्रिय विषयहरू, यी सम्पूर्ण देवताहरू हुन् तपाईका। यी सबै देवताहरू स्तुति गरेका छन्, ती सबै हजुरका अङ्ग प्रत्यङ्गहरू हुन्। गीतामा हेर्नु, एकादश स्कन्धमा गएर, भागवतको एकादश स्कन्धमा गएर, द्वादश स्कन्धमा विभूति वर्णन आउँछ, एकादश स्कन्धमा गएर हेर्नु, जति पनि ब्रह्माण्डमा देवी देवताहरू छन्, भगवानका अङ्गका अङ्गहरूका प्रत्येक अङ्ग अङ्गमा रहनेहरू देवताहरू हुन्। मनमा बस्ने चन्द्रमा, आँखामा बस्ने सूर्य, केशहरू भए नदी नाला, यी रौँहरू भए नदी नाला, नाडीहरू भए नदी, पर्वत सागरहरू हड्डी पर्वतहरू मासुहरू भयो सबै पृथ्वी, कमरदेखि उँधो सात लोक, कमरदेखि उँभो माथलोक भगवानको अहङ्कार रुद्र, भगवानको वक्षस्थल माया देवी दुर्गा जसलाई भनिन्छ, वक्षस्थल छाती, धर्म अगाडि पछाडि अधर्म, गीतामा आउँछ यो।
एकादश 11 अध्यायमा हेर्नु गीता राम्रोसँगले, कोमल गीता पढ्नु राम्रो बुझ्नका लागि। अनि भागवतको एकादश स्कन्ध पढ्नु, टीकावाला नबुझ्नेले त्यहाँ सबै लेखेको छ। भगवानको अधर्म पछाडि धर्म, धर्म अगाडि अधर्म पछाडि, बुझ्नुभयो नि। भगवानको मुसुक्क हाँस्नु माया हो, भगवान रिसाउनु भनेको क्रोध हो। अनेक लेखेको छ ती सबै तपाईँ हुनुहुन्छ भनेर अक्रूरजीले यस प्रकारले भगवानलाई परा गर्नुभयो। अनि यहाँ के भन्नुहुन्छ? यहाँ लेखेको छ तीन सबै मान्छेलाई बनाएर त्यो भित्र तपाईँ बस्नुहुन्छ, चतुर्व्यूहले रहनुहुन्छ। तपाईँ वैष्णव स्वरूपमा पञ्च संस्कारहरूले गरेको पूजा तपाईँमा आउँछ, वैष्णवहरूले गरेको पूजा तपाईँमा आउँछ। जति पनि शिवजीका भक्तहरूले गरेको पूजा, शिवजीलाई गरेको पूजा तपाईँका चरणमा आउँछन्। नारदजीले पञ्चरात्र विधिले तपाईँको पूजा गर्नुहुन्छ, ती पूजा सबै तपाईँकामा आउँछन्। चतुर्व्यूहको रूपमा जो पूजा गर्छन् त्यो तपाईँका चरणमा आउँछन्। त्यति मात्र होइन, शैव्य भनेको शिवजीका महान महान ठुला ठुला भक्तहरू, जो भक्तहरूले गरेको पूजा शिवलाई भजेर गरेको पूजा पनि त्यो तपाईँकै स्वरूप हो, तपाईँकै रूप हो भगवान। यहाँनिर अक्रूरले भन्नुभएको छ भगवान नारायण र शिवमा केही भेद छैन, एउटै रूप हो, अलग केही होइन। यहाँ मुनि मात्रै हामी झगडा गरेर कुटाकुट गरेर तेरो शिवजी भनौ, मेरो नारायण भनौ, तेरो विष्णु भनौ, तेरो दुर्गा भनौ, कच्याङ कुचुङ गरेर बस्यो। तर भागवतको एकादश स्कन्धलाई पढेर हेर्ने हो भने केवल हाम्रो हिन्दू सनातन धर्ममा एउटा भगवान हुनुहुन्छ, एउटै भगवान अनेक बनिनु भयो, एउटै भगवान अनन्त बनिनु भयो, एउटै भगवान तपाईँ बनिनु भयो, एउटै भगवान म बनिनु भयो, एउटै भगवान पृथ्वी बनिनु भयो, एउटै भगवान जल बनिनु भयो, एउटै भगवान नक्षत्र तारा बनिनु भयो, एउटै भगवान नक्षत्र गनेउला किला मच्छरदेखि लिएर सारा बनिनु भयो। यसलाई पढ्नका लागि गीता पढ्नुपर्छ, रामायण पढ्नुपर्छ, भागवत पढ्नुपर्छ। यस्तो पढ्यो भने मात्रै बुझिन्छ, नभए यहाँ तल देउताका लागि झगडा गरेर देउता चिनिँदैन, भगवान चिनिँदैन, अनि काटा मार गरौँ, अनि अन्धकारबाट जन्मेको थियौँ, मर्ने बेलामा अन्धकारमै जाइन्छ। कुरो बुझियो नि त। देउता र भगवान पनि चिनिँदैन यहाँ आएर। त्यसैले अनन्त देउताहरू निकाल्छौँ हामीले।